नमस्कार, यो हो समाचारमा स्वागत छ।
नमस्कार।
म कुलचन्द्र विष्ट।
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। राजावादीको हिंसात्मक आन्दोलनको चौतर्फी आलोचना, घटनामा संलग्न 110 बढी नियन्त्रणमा, फरार दुर्गा प्रसाई अझै पक्राउ पर्न सकेनन्, पक्राउ परेकालाई मुद्दा चलाउने तयारी।
आन्दोलनले हिंसाको रूप लिएपछि पूर्व राजा चौतर्फी दबावमा, विध्वंसका मुख्य कारक नै ज्ञानेन्द्र भएको गणतन्त्रवादीको दावी। महानगरले समेत 7 लाख बढी जरिवाना तिराउँदै।
घोडे जात्रामा नेपाली सेनाको टुडी खेलमा कला कौशल, राष्ट्रपति प्रधानमन्त्री लगायत उच्च पदस्थद्वारा अवलोकन। ललितपुरमा पनि कानो घोडा दौडाएर घोडे जात्रा मनाइयो।
म्यानमार र थाइल्यान्डमा गएको शक्तिशाली भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 1000 नाग्यो, 100 बढी बेपत्ता। अन्तर्राष्ट्रिय सहयोगका लागि सैन्य सरकारको अपिल।
र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटको उपाधि नेपाल पुलिसलाई। जितका लागि कुशल भुर्तेलको सबैभन्दा धेरै 61 रनको योगदान, आर्मी 6 विकेटले पराजित।
अब समाचार विस्तारमा। गृहमन्त्री रमेश लेखकले राजावादीहरूले गरेको आक्रमण र हत्याको कानुन बमोजिम कारवाही हुने बताउनु भएको छ। आज नेकपा एकीकृत समाजवादीको पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गृहमन्त्री लेखकले जनधनको क्षति गर्नेहरूमाथि कानुन बमोजिम अनुसन्धान गरेर कारवाही गर्ने प्रतिबद्धता जनाउनु भएको हो। राजावादीहरूले तीनकुनेमा हिजो गरेको आन्दोलनका क्रममा 2 जनाको मृत्यु भएको छ भने सार्वजनिक र निजी सम्पत्तिमाथि तोडफोड गरिएको छ। गृहमन्त्री लेखकले शुक्रबारको राजावादीहरूले प्रदर्शनका नाममा गरेको हिंसा राजनीतिक दर्शन, आदर्श, सिद्धान्त, मान्यता, चेतनासँग टाढा टाढाको पनि साइनो नरहेको जिकिर गर्नुभयो। निधन हुनेहरूप्रति दुःख व्यक्त गर्दै उहाँले घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो।
फलाना फलाना ठाउँमा आक्रमण गर्ने भनेर घोषणा गरेर ती कामहरू भएका छन्। मानिस घरभित्र छ भनेर थाहा पाउँदा पाउँदै घर बाहिर आगो लगाइएको छ। एकजना पत्रकारको ज्यान गएको छ आगोमा जलेर, एकजना अर्को मानिसको पनि ज्यान गएको छ। प्रहरीले नागरिकको जिउको सम्पत्तिको सुरक्षा गर्ने क्रममा बल प्रयोग गर्नुपर्ने भयो र एकजना अर्कोको पनि ज्यान गयो। त्यसका प्रति मेरो दुःख छ। मानिसहरू घाइते भएका छन्, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
यसैबीच राप्रपाका सांसद धवल शमशेर राणा पक्राउ परेको सूचना सङ्घीय संसद सचिवालयमा पुगेको छ। राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री राणालाई प्रहरीले हिजो साँझ नियन्त्रणमा लिएको थियो। राजावादीको हिंसात्मक आन्दोलनमा सहभागी अहिलेसम्म 110 भन्दा बढी पक्राउ परेका छन्। उता आन्दोलनका कमान्डर दुर्गा प्रसाई भने फरार छन्, उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। देशमा राज संस्था पक्षधरहरूले चैत्र 15 गते गरेको आन्दोलनका क्रममा भएका अप्रिय घटनाहरूको चौतर्फी निन्दा भएको छ। राजनीतिक दलदेखि हिजो समर्थन गर्ने बौद्धिक समूह सबैले घटनाप्रति आपत्ति जनाएका हुन्। एक रिपोर्ट।
चैत्र 15 गते सङ्घीय राजधानीको तिनकुनेमा राजामा गर्दै भएको आन्दोलन हिंसात्मक बन्दा कसैले सोच्दै नसोचेको अकल्पनीय घटना घट्यो। आन्दोलनकारीको भेषमा आएका डकैतीहरू गुण्डागर्दीकै शैलीमा व्यक्तिगत घरदेखि पार्टीको कार्यालय, सञ्चारगृह र व्यापारिक भवनमा तोडफोड र आगजनी गर्ने सँगै सामानहरू लुटेर समेत लगे। शान्तिपूर्ण भन्दै अराजकता फैलिएको आन्दोलनमा दुईजना नेपालीले ज्यान नै गुमाउनु परेको छ। एकजना कर्मठ पत्रकारले आफ्नो कर्मक्षेत्रमा लागिरहँदा जिउँदै जल्नु पर्यो भने अर्को एकजना 29 वर्षीय युवकले तातो गोलीको सामना गर्नु पर्यो। त्यसपछिको उत्पन्न परिस्थितिको अहिले चौतर्फी निन्दा भइरहेको छ। सरकारको तर्फबाट नै उक्त आन्दोलनलाई आपराधिकको संज्ञा दिएको छ।
र हिजो जुन आपराधिक घटना भएका छन्, जुन बर्बरतापूर्वक जुन घटना भएका छन्, सञ्चार गृहमाथि आक्रमण गर्ने, छानी छानी गणतन्त्रवादी विचार राख्ने राजनीतिक दलका नेताका घरहरूमा, पार्टी कार्यालयहरूमा आक्रमण गर्ने, निजी र सरकारी सम्पत्ति ध्वस्त गर्ने अनि सपिङ कम्प्लेक्सहरूमा आक्रमण गर्ने गरेर जुन चरित्रको प्रदर्शन भएको छ त्यो आपराधिक चरित्र हो र त्यसमा कानुन बमोजिम अनुसन्धान गरेर कारवाही हुन्छ।
राजावादीको आन्दोलन उग्र बनेपछि देशको सबैभन्दा ठूलो राजनीतिक दल नेपाली काङ्ग्रेसले पनि विज्ञप्ति नै निकालेर घटनाको निन्दा गरेको छ। त्यस्तै पत्रकार महासंघले पनि घटनाप्रति आपत्ति जनाउँदा न्यायका लागि पत्रकारहरू सडकमै उत्रिएका छन्।
विरुद्धको आक्रमण।
विगतमा राजाको नाममा समर्थन गर्नेहरूले समेत अहिले आन्दोलन हिंसात्मक बनेपछि भने आपत्ति जनाएका छन्। नागरिक अगुवाका नाममा जारी भएको अपिलमा नाम भएका कलाकार दीपकराज गिरी लगायतका पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनालले समेत उक्त बर्बरतापूर्ण घटनाप्रति आपत्ति जनाएका छन्। गिरीले आफू कुनै श्री 3 अर्थात् अहिलेका शीर्ष 3 राजनीतिक नेता र पूर्व राजा ज्ञानेन्द्र शाहको कसैको पक्षमा नरहेको प्रश्न पार्दा खनालले पनि प्रदर्शनकारीका तर्फबाट देखाएको व्यवहारलाई अराजकताको संज्ञा दिएका छन्। त्यस्तै राष्ट्रिय मानव अधिकार आयोगले पनि घटनाको निन्दा गरेको छ।
र मानवाधिकार आयोग चाहिँ त्यहाँ अनुगमनमा पनि गइसकेको छ, उहाँहरूको कस्तो छ स्थिति भनेर। अब त्यसको रिपोर्टिङ आइसकेको छैन, त्यसैले त्यो कुरा त बेग्लै पाटो भयो होइन। तर हामी चाहिँ के भन्छौँ भने मानवाधिकार आयोगले चाहिँ हिजो स्टेट प्रेस पनि नोट पनि जारी गरेको छ। यस्तो खालको विध्वंसात्मक यो अराजकता फैलाउने खालको कार्यहरूको चाहिँ नि एकदमै घोर निन्दनीय नै गरेर हामीले प्रेस स्टेटमेन्ट जारी गरेका छौँ।
तर घटनाप्रति सबैले आपत्ति र असन्तुष्टि जनाइरहँदा पूर्व राजा ज्ञानेन्द्र शाह र प्रदर्शनको जनकमान्डर बनाइएका दुर्गा प्रसाई भने अहिलेसम्म मौन छन्। प्रदर्शनको जनकमान्डर तोकिएका प्रसाईको उग्र अराजकता र कानुनलाई नै हातमा लिने गतिविधिका कारण भड्किएको माहौल अन्ततः व्यक्तिगत र सरकारी सम्पत्तिमा आगजनी र तोडफोड हुँदै मानवीय क्षतिसम्म पुगेको हो। स्थितिलाई नियन्त्रणमा लिन स्थानीय प्रशासनले कर्फ्यू नै लगाउनु परेको थियो। सरकारदेखि राजनीतिक दल, पत्रकार, मानवाधिकार, नागरिक अगुवाका नाममा जारी भएको अपिलमा रहेका सदस्यहरूले समेत आपत्ति जनाउँदा हिंसात्मक आन्दोलनबाट सिर्जित परिस्थितिको चौतर्फी विरोध र निन्दा भइरहेको छ। कुनै तन्त्र वा वादको नाममा जनताका छोराछोरी मारेर परिवर्तनको खाका कोर्न खोज्नु दुर्भाग्य हो। हिजो माओवादी सशस्त्र जनयुद्ध र दोस्रो जनआन्दोलनपछि शान्तिको सास फेर्दै आएका नागरिकहरू अहिले राजा फर्काउने नाममा मुठभेड सिर्जना गरेर मर्न र मार्न तयार भइरहेका छन्। जनता मरेपछि मात्रै परिवर्तन हुने सोच बदल्न जरुरी छ। यो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।
राजावादीहरूको आन्दोलनका क्रममा मारिएका पत्रकार सुरेश रजकको विरोधमा सुरेश रजकको समर्थनमा नेपाल पत्रकार महासंघले विरोध जनाएको छ। आज बिहान काठमाडौँको माइतीघर मण्डलामा पत्रकार सुरेश रजकको हत्याको विरोधमा पत्रकारहरूले विरोध प्रदर्शन गरेका हुन्। हिजो तिनकुनेमा भएको राजावादीहरूको प्रदर्शनमा भिडियो खिच्ने क्रममा आगो लगाएर पत्रकार रजकको हत्या भएको थियो। प्रदर्शनकारीहरूले पत्रकारमाथिको हिंसात्मक आक्रमणको भर्सना गरौं, पत्रकारको पेसागत सुरक्षाको ग्यारेन्टी लगायतका प्लेकार्ड र नारा लगाएर विरोध प्रदर्शन गरेका हुन्। यसैबीच रजकका परिवारले गृहमन्त्री रमेश लेखक समक्ष तीनवटा माग अघि सारेका छन्। उनीहरूले पत्रकार रजकलाई शहीद घोषणा गर्नुपर्ने, उचित क्षतिपूर्ति दिनुपर्ने र छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने माग राखेका छन्। गृहमन्त्री लेखकले 3 दिनभित्र सरकारले निर्णय गर्ने आश्वासन दिनुभएको छ।
अब बाँकी समाचार। तिनकुनेमा भएको प्रदर्शनलाई लिएर काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 जरिवाना तोकेको छ। महानगरले पूर्व राजा शाहको नाममा पत्र लेख्दै विभिन्न 8वटा शीर्षकमा गरेर सो रकमको जरिवाना तोकेको हो। महानगरपालिकाले पूर्व राजा शाहलाई तोकेको जरिवानाको पत्र भने भोलि निर्मल निवासमै लगेर बुझाउने महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेले बताउनुभयो। हिजो तिनकुनेमा भएको हिंसात्मक आन्दोलनका क्रममा महानगरको दमकलसहित अन्य विभिन्न भौतिक संरचनामा क्षति पुगेको थियो। घटनामा एक पत्रकारसहित 2 जनाको मृत्यु भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई छाडा हुने छुट दिन नसकिने बताउनु भएको छ। आज बसेको समाजवादी मोर्चाको बैठकअघि पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले पछिल्लो समय राजावादीको गतिविधिमा जे जस्ता कार्य भएका छन् त्यसको पछाडि पूर्व राजा ज्ञानेन्द्र नै रहेको उहाँको भनाइ छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले राजावादीहरूलाई आयातित र विवेकशून्य तत्त्वको संज्ञा दिँदै विगतमा निरङ्कुश राजतन्त्र सत्तामा हुँदा प्रेसलाई अंकुश लगाउने काम गरेको भन्दै राजावादीहरूको आक्रमणको निशाना पनि प्रेस नै भएको जिकिर गर्नुभयो।
अरू गणतन्त्रवादीहरू जो अहिले सरकारमा छन् उनीहरू पनि सच्चिनु पर्यो।
उनीहरूले आफ्नो क्रियाकलापलाई गणतन्त्रवादी बनाउनु पर्यो भन्ने कुराको हामीले अपिल गर्यौं। त्यो आफैमा एउटा ठुलो परिघटना हो। त्यस सन्दर्भमा जति बेला निरङ्कुश राजावादी तत्त्वहरूले तिनकुनेमा एउटा आतताई निकै विवेक शून्य आपराधिक घटनाहरू घटाउँदै थिए र नेपालको इतिहासमा क्रान्ति र प्रतिक्रान्ति, अग्रगमन र पश्चगमन फेरि एकचोटि नयाँ सन्दर्भसहित आपसमा टक्राइरहेका थिए।
अध्यक्ष प्रचण्डले गणतन्त्रवादी दलहरूले लोकतन्त्रप्रतिको प्रतिबद्धता र संकल्प स्थापित गर्नका लागि ठूलो संख्यामा जनसमुदायबीच विरोध सभा गरेर उदाहरण प्रस्तुत गरेको जिकिर गर्नुभयो। तिनकुनेको हिंसात्मक बेतण्डाले राजसंस्थाको एजेन्डा बोकेका राजावादीहरू नै संकटमा परेका छन्। जीवधनको क्षति हुने गरी हिंसा भड्किएपछि सयौं पक्राउ पर्दा सडकका कमान्डर दुर्गा प्रसाई नै फरार छन्। एक रिपोर्ट।
सिंघम शैलीमा तिनकुने पसेर तहस नहस पार्दै सुईकुच्चा ठोकेका राजावादीका जनकमान्डर दुर्गा प्रसाई अझै फरार छन्। मेडिकल माफियाबाट एक त बढुवा भएर महाअभियन्ता बन्दै गरेका प्रसाई नेतृत्वको राजावादी समूहले काठमाडौँको तिनकुनेमा शुक्रबार दुईजनाको ज्यान लिने र निजी सम्पत्तिमा तोडफोड तथा आगजनी गर्ने गरी हिंसा मचाएपछि कमान्डर नै कट्टु समातेर भाग्ने अवस्था आएको छ। गृह मन्त्रालयले सम्पूर्ण घटनाको मुख्य कारक प्रसाईलाई मानेको छ।
आएर गाडी चलाएर चाहिँ त सिपाहीलाई नै कुल्चिदिने खालको स्थिति बेहोर्नु पर्यो। निषेधाज्ञा तोड्ने जुन प्रयत्न भयो त्यसलाई छेक्नु पर्यो, आग लागि भयो त्यहाँ बचाउनु पर्यो भने नागरिकको जीव र धनको सुरक्षा सरकारको पहिलो कर्तव्य हो, पहिलो दायित्व। यसमा कुनै पनि खालको सम्झौता हुँदैन।
यद्यपि प्रदर्शनको पूर्व सन्ध्यामा दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई निर्मल निवासमा भेटेपछि तिनकुनेमा उत्पात मचाएकाले घटनाको नेक्सस निर्मल निवाससम्म हुन सक्ने कोणबाट पनि विश्लेषण सुरु भएको छ। शुक्रबारको प्रदर्शनमा भिडमा मान्छे उक्साएर घरको सटरभित्र छिरेर मुन्टो लुकाएका प्रसाई त्यहीँबाट गाडी चढेर फरार भएका छन्। तिनकुनेको तबाहीले दुर्गा प्रसाईको भाग्ने अवस्था सिर्जना हुँदा राजावादी समूहमा पनि फ्याक्सन देखिएको छ। राजावादीको सक्रिय आन्दोलनमा समर्थन जनाएको राप्रपाले तिनकुने हिंसात्मक घटनाको अपनत्व नउठाएपछि पार्टीभित्रै फुटको अवस्था आएको छ। राप्रपामा अहिले अध्यक्ष राजेन्द्र लिङ्गदेन र प्रमुख सचेतक ज्ञानेन्द्र शाही सहितको समूह दुर्गा प्रसाईको कुकर्मको भागीदार आफूहरू नहुने पक्षमा छन्। तर राप्रपाका पुराना हस्ती पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनी भने अपनत्व उठाएर जानुपर्ने अडानमा छन्। तिनकुने घटनामा संलग्न भएर उक्साएको भन्दै प्रहरीले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र धवल शमशेर राणालाई पक्राउ गरेको छ। शुक्रबारको आन्दोलन उक्साएको आरोपमा रविन्द्र र धवल शमशेर पक्राउ पर्दा नवराज सुवेदी नजरबन्दमा छन्। उनलाई प्रहरीले घरमै हाउस अरेस्ट गरेको छ। सुवेदी राजा फर्काउने आन्दोलनका कमान्डर अर्थात् संयोजक हुन्। पार्टीका वरिष्ठ उपाध्यक्ष र महामन्त्री नै प्रहरी हिरासतमा हुँदा अध्यक्ष लिङ्गदेन छुटाउनु पर्ने नैतिक दबावमा छन्। मूलत पार्टीमा मतभेद नभएको भए आफ्ना नेताको रिहाईको विषयमा एक ढिक्का भएर जानुपर्ने हो, तर हिरासतमा रहेका आफ्ना नेता भेट्न समेत पार्टी नेतृत्व गुटगत रूपमा फरक फरक ढङ्गले माग लिएर गएका छन्। यसले पनि राप्रपाभित्रै टसल रहेको बुझ्न कठिन छैन। तथापि राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा दुई नेताप्रति अधिकांशले सहानुभूति देखाएका छन्। पार्टी कार्यालय धुम्बाराईमा बसेको बैठकले राज संस्थाको लागि गरिने आन्दोलनको ग्रिप राप्रपाबाट फुत्किएको निष्कर्ष निकालेको छ। लिङ्गदेन ज्ञानेन्द्र शाहीहरूलाई ज्ञानेन्द्रले बाइपास गरेर वयोवृद्ध सुवेदीलाई कमान्डर र दुर्गा प्रसाई जस्ता अराजकलाई जनकमान्डर बनाएपछि राप्रपाको ठूलो खेमा असन्तुष्ट छ। शुक्रबार हिंसा मच्चिएपछि झन आलोका चोर उरन्ठ्यौलोलाई अस्वाभाविक जिम्मेवारी दिएर कच्चा काम गरेको उनीहरूको बुझाइमा बल पुगेको छ। प्रदर्शनका नाममा हिंसा मच्चाएर लुटपाट र आगजनी गरेको आरोपमा प्रहरीले सयौं राजावादीलाई पक्राउ गरेको छ। राप्रपाले रविन्द्र र धवल शमशेरलाई मुद्दा नलगाउन र पक्राउ गरेका राजावादीलाई रिहा गर्न माग गरेको छ।
जनताको अधिकार, संविधानले दिएको सुविधालाई प्रयोग गरिराखेका मानिसहरूलाई पक्राउ गरेर जुन काम राज्यले ज्यादती गर्ने काम गरेको छ त्यसको चाहिँ हामी निन्दा गर्छौँ।
उनीहरूमाथि प्रहरीले आइतबार म्याद थपको तयारी गरेको छ। शुक्रबार राति पक्राउ परेकाहरू आज शनिबार सार्वजनिक बिदा भएकाले एक दिन थप हिरासतमा रहँदा आइतबार म्याद थपको तयारी छ। यद्यपि प्रहरीले आइतबार म्याद थपको तयारी गर्दा राजावादीहरू भने सोही दिन आफ्ना नेता कार्यकर्ता छुटाउने दाउमा छन्। प्रहरीले घटनामा संलग्न रहेको आरोपमा सीसीटीभी फुटेज हेर्दै कर्याप झ्याप पारिरहेको छ। 111 जनाभन्दा बढी राजावादी पक्राउ पर्दा अब पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै पक्राउ गर्नुपर्ने तहमा माग उठेको छ।
जे भइराखेको छ अब एकदम प्रष्ट भएको छ कि यसको पछाडि ज्ञानेन्द्र शाह नै हो।
र ज्ञानेन्द्र शाहको मानसिकता नै आपराधिक छ भन्ने कुरा इतिहासमा नै देखिएको हो, अहिले पनि देखिएको छ। त्यसकारण यही नै समय हो सरकारले कडा कदम चालोस्, अपराधीहरू सबैलाई छानबिन गरेर कारबाहीको दायरामा ल्याओस् र ज्ञानेन्द्र शाहलाई पनि छाडा हुने छुट दिन सकिँदैन। नेपाली जनता त्यसको लागि तयार छैन। यसमा पनि सरकार गम्भीर बनोस् भन्न चाहन्छु।
राजावादीले आन्दोलन चर्काएर राजा फर्काउने युद्धको ऐलान गरेका बेला जनकमान्डर प्रसाई नै फरार रहेकाले अबको आन्दोलन के हुन्छ भन्ने तहबाट पनि हेर्न थालिएको छ। एक थरीले राजावादीको आन्दोलन तुइएको, नेता कार्यकर्ता धमाधम पक्राउ परेको र धेरै पक्राउको डरले फोन स्विच अफ गरेर भागेकाले तितरबितर भएको अर्थमा पनि हेरेका छन्। सडकमा मुठभेड गर्न सक्ने ल्याकत भएका पात्र बिना आन्दोलन नछेडिने बुझेका राजावादीले दुर्गालाई बलिको बोको बनाउँदा त्यसपछिको नाइके को हो भन्नेमा प्रश्न छ। तर आन्दोलन निस्तेज नभई थप चर्कने उनीहरूको दाबी छ।
के योभन्दा अगाडि माओवादीले गरेका, योभन्दा अगाडि एमाले गरेका टाइममा भएको छ कि छैन? त्यो बेलामा कसले जिम्मेवारी ल्याएको थियो? त्यसमा पनि हामी के भन्दैछौँ भने कसैले अनधिकृत काम गरेको छ भने त्यसको लागि नागरिक आयोग गठन होस्, छानबिन होस्, मानव अधिकार आयोगले हेरोस्, छानबिन गरोस्, हामी तयार छौँ।
राजावादीको आन्दोलनले तीनकुनेमा क्षति पुर्याएको भन्दै काठमाडौँ महानगरले पूर्व राजा ज्ञानेन्द्रको नाममा जरिवाना पत्र काटेको छ। महानगरले विभिन्न 9वटा शीर्षकमा 8वटा पत्र काट्दै पूर्व राजा शाहलाई 7,93,000 रुपैयाँ जरिवाना तोकेको छ। शुक्रबार तीनकुनेमा भएको हिंसात्मक आन्दोलनको क्रममा महानगरको दमकल सहित अन्य विभिन्न भौतिक संरचनामा क्षति पुगेको थियो। राजा फर्काउने अभियान राजावादीहरूले चलाए पनि बालेनले ज्ञानेन्द्रकै नाममा जरिवाना काटेका छन्। बालेनलाई राजावादी भएको अपेक्षाका बीच निर्मल निवासमै जरिवाना पत्र पठाएपछि बालेनले आरोपलाई खण्डित गरेका छन्।
काठमाडौँमा राजावादीको प्रदर्शन र तिनकुनेमा उत्पन्न परिस्थितिलाई लिएर विभिन्न तर्क वितर्क भइरहेको छ। यो अवस्था आउनुमा दोष कसको भन्ने प्रश्न चासो बलियो भन्दा सरकारको र गणतन्त्रवादी बोलीमाथि समेत प्रश्न छ। यता दुर्गा प्रसाई जस्ता अराजकको नेतृत्वमाथि नै प्रश्न उठ्दा पूर्व राजासम्मलाई यसमा जोड्नेहरू समेत छन्। एक रिपोर्ट।
राजावादीले काठमाडौँको तिनकुनेमा गरेको आन्दोलन र उत्पन्न परिस्थितिले अहिले धेरैको ध्यान तानेको छ। एकजना पत्रकारसहित दुईजनाको ज्यान गएको तथा व्यक्तिगत र सरकारी सम्पत्तिमा क्षति र आगजनी भएको सो घटनामा दोष कसको आआफ्नै तर्क र विश्लेषण छन्। एक पक्षले यसमा राजावादीलाई दोषी भन्दै निर्मल निवाससम्मले यसको जिम्मेवारी लिनुपर्ने बताएका छन्, जहाँ सरकारले पनि उनीहरूसँग राजनीतिक व्यवहार हुन नसक्ने प्रश्न पार्दा आन्दोलनमा संलग्न व्यक्तिहरू पक्राउ परिरहेका छन्। त्यसैको उपज राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री डाक्टर धवल शमशेर राणा पक्राउ परेका छन्। राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी घरमै नजरबन्दमा छन् भने पूर्व राजाको राहदानी रोक्का गर्ने तयारी भइरहेको छ। यता जनकमान्डर भनिएका दुर्गा परसाई फरार रहँदा प्रवक्ता स्वागत नेपाल समेत प्रहरी नियन्त्रणमै छन्। यसको अर्थ यो घटनाको सम्पूर्ण जिम्मेवारी पूर्व राजा र राजावादीले लिनुपर्ने ढङ्गबाट सरकार अघि बढ्दा काङ्ग्रेस नेता कृष्ण सिटोलाले तिनकुनेको हिंसात्मक घटनाबारे पूर्व राजा ज्ञानेन्द्र शाहसँग जवाफ मागेका छन्।
बर्बरतापूर्वक जुन घटना भएका छन्, सञ्चार गृहमाथि आक्रमण गर्ने, छानी छानी गणतन्त्रवादी विचार राख्ने राजनीतिक दलका नेताका घरहरूमा, पार्टी कार्यालयहरूमा आक्रमण गर्ने, निजी र सरकारी सम्पत्ति ध्वस्त गर्ने अनि सपिङ कम्प्लेक्सहरूमा आक्रमण गर्ने गरेर जुन चरित्रको प्रदर्शन भएको छ त्यो आपराधिक चरित्र हो र त्यसमा कानुन बमोजिम अनुसन्धान गरेर कारवाही हुन्छ।
तर एक पक्ष भने ज्ञानेन्द्र र दुर्गालाई कारवाही गरेर मात्र नपुग्ने बरु प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले समेत राजीनामा दिनुपर्ने बताउँदै आएका छन्। हुन पनि ओली अघिल्लो दिन मात्र राजावादीहरूको आन्दोलन केही नभएको विश्लेषण गर्दै आएका थिए। त्यसले कतै सुरक्षा व्यवस्थापनको गम्भीरतामा चुक भएन भन्ने प्रश्न उठ्दा गृहमन्त्री त पाथिभरा केबल कारकै घटनामा समेत असफल सिद्ध भइसकेका व्यक्ति हुन्। यसको अर्थ गृहमन्त्रीका रूपमा उनको भूमिकामाथि प्रश्न उठ्दा सोही दिन गणतन्त्र जोगाउने भन्दै कार्यक्रम गर्ने समाजवादी मोर्चाको समेत सुरक्षा चुकमा भूमिका छ। उनीहरूको कार्यक्रमकै कारण सुरक्षाकर्मी बाँडिनुपर्ने अवस्था भन्दा सानो संख्याका राजावादी समर्थकले समेत वितण्डा मचाइएको सुरक्षा निकायका व्यक्तिहरूले विभिन्न मिडियाहरूमा बताएका छन्। जहाँ निषेधित क्षेत्रमा मात्र जोगाउने, तिनकुने क्षेत्रमा जेसुकै होस् भन्ने खालको सुरक्षाकर्मीको प्रवृत्तिले समेत यसमा काम गर्दा नागरिकका घरबाट अश्रुग्यास हान्ने काम गरेको प्रत्यक्षदर्शीहरूको भनाइ छ। यसले समेत एकातर्फको रिस र आक्रोश अर्कैतर्फ पोखिएको पक्का छ। यद्यपि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने आफूहरूले 1 लाख नागरिक सडकमा नउतारेको भए राजावादीहरूले अझ ठूलो विध्वंस गर्ने दावी गर्छन्।
झन्डै 1 लाख वरिपरि जनता नउत्रेको भए र उनीहरूले लोकतन्त्रप्रतिको, गणतन्त्रप्रतिको आफ्नो कमिटमेन्टलाई आफ्नो प्र्याक्टिसद्वारा प्रस्तुत नगरेको भए आततायीहरूले यति मात्रै होइन, अझ ठुल्ठुला घटनाहरू घटाएर देशमा एउटा प्रतिक्रान्तिलाई एउटा चाहिँ त्यसको पराकाष्ठमा पुर्याउने षड्यन्त्र थियो।
हुन त पूर्व राजा पनि पछिल्लो समय सक्रिय हुने मुडमै थिए। त्यही कारण पोखराबाट फर्किँदा होस् या मनोकामना दर्शनका बेला उनले प्रष्ट रूपमा आफू अब बाँधिएर नबस्ने सङ्केत गरेका थिए। त्यसले राजावादीको मनोबल बढ्दा उनैले धाप मारेर पठाइदिएपछि पर्साईको त भुइँमा खुट्टा हुने कुरै भएन। त्यसमा उनीहरूलाई उत्तेजित पार्ने प्रचण्ड, डाक्टर बाबुराम भट्टराई जस्ता पात्रको तुच्छ बोलीले समेत माहौल गरमाएको बुझ्न गाह्रो छैन। चाहे भित्रभित्रै व्यवस्थापन गर्ने अवस्थालाई ध्यान नदिने अनि बाहिर आएर माहौल तताउने उनीहरूको कदमले समेत यसमा भूमिका खेलेको हो। जहाँ राजावादीहरूले त आफूहरूले जनआन्दोलन नै घोषणा गरिसकेका कारण सबै कुरा आफूहरूको नियन्त्रणमा नहुने तर्क गर्दै आएका छन्।
आन्दोलन त आन्दोलन नै हो, तर आन्दोलन चाहिँ सडक आन्दोलन हो क्या सर, होइन? तपाईँको खुला मञ्चको कार्यक्रम होइन, विजय जुलुस मनाउनु गएको होइन। विजय प्राप्ति गर्नका लागि हामी सडकमा गएको। सडक आन्दोलन के का लागि भन्दा खबरदारी गर्नका लागि हो। अहिले तत्कालको सडक आन्दोलन होइन। त्यसपछि क्रमबद्ध ढङ्गले अब उहाँहरू आफ्नो ढङ्गले आएर त्यो अनुसारको कुरा गरेर होइन, हामीले पनि हिजो आन्दोलनै गरेका हौँ, आन्दोलनले नै हामीले खोजेको कुराहरू पाएका हौँ। त्यसो त अब फेरि आन्दोलन छ, त्यो के हो त भनेर छलफल गर्नु भने फेरि अर्को खालको आन्दोलन घोषणा गर्न पर्दैन।
मुख्य कुरा त गणतन्त्रवादी दलहरू नै विभाजित छन्। राजावादीको होस् या अन्यको आन्दोलन सत्तालाई घुँडा टेकाउने अस्त्र पो बन्छ कि भन्ने आशामा विपक्षी छ। यता सत्ता पक्ष बिग्रदो माहौलमा नागरिक निराशा बढाउने निर्णयमै मस्त छ। यसैबीच पूर्व राजालाई उकास्न भूमिका त खेलिरहेका छैनन् भन्ने आशंका एक्लै अर्कालाई गर्दै आएका छन्, जसले माहौल सम्हालिने भन्दा सङ्ग्रालिने अवस्था बन्दा तिनकुने घटना यी सबैको उपज भएको बुझ्न गाह्रो छैन। अर्थात् उनीहरूको स्वार्थका कारण पेलिने भने दुवै पक्षबाट नागरिक नै हुँदा सरकार समेत आफ्नो उपस्थिति देखाउन नसक्ने अवस्थामा रहनुले अर्को सङ्कट आउने खतरा कायमै छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले तीनकुनेमा भएको घटनाको पूर्ण जिम्मेवारी सरकारले नै लिनुपर्ने बताएको छ। आज बसेको पार्टीको कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले आन्दोलनको कार्यक्रम भड्किनुमा सरकार आफै दोषी रहेको जिकिर गर्नुभयो। राप्रपाले घटनामा ज्यान गुमाएका दुईजनालाई शहीद घोषणा गर्न माग गरेको छ।
तिनकुने क्षेत्रमा भएको घटनाप्रति दुःख व्यक्त गरेको छ। जसले जे उद्देश्यका लागि गरेको भए पनि र गर्ने भए पनि हिंसात्मक क्रियाकलापको राप्रपा सधैँ विपक्षमा छ र हिंसारहित कार्यक्रमहरू हुनुपर्दछ भन्ने पक्षमा छ। र हिजो जे घटना भयो, जुन हिंसात्मक घटना भयो, त्यसमा सरकारको संलग्नता र सरकारै हिंसा भड्काउन उद्यत रहेको भन्ने राप्रपाको निष्कर्ष र ठहर रहेको छ।
तीनकुनेमा हिजो राजावादीको आन्दोलन हिंसात्मक बन्दा किर्तिपुर निवासी 29 वर्षीय सबिन महर्जन र एबी न्युज टेलिभिजनका फोटो पत्रकार सुरेश रजकको मृत्यु भएको थियो। नेपाली सेनाले औपचारिक कार्यक्रम गरेर यस वर्षको घोडे जात्रा मनाएको छ। अघिल्ला वर्षहरूमा झैँ यस वर्ष पनि नेपाली सेनाले काठमाडौँ स्थित सैनिक मञ्च टुँडीखेलमा औपचारिक कार्यक्रमका बीच घोडे जात्रा मनाएको हो। घोडे जात्रा समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रसभा अध्यक्ष नारायण प्रसाद दाहाल, नेपाल सरकारका मन्त्रीहरू, कर्मचारी प्रशासनका पदाधिकारीहरू, विभिन्न सुरक्षा निकायका प्रमुखहरू लगायत राज्यका विभिन्न निकायका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। समारोहमा नेपाली सेनाले विभिन्न खेल तथा कला कौशलहरू प्रस्तुत गरेको छ। साथै समारोहमा नृत्य समेत प्रस्तुत गरिएको छ। यस्तै ललितपुरमा पनि कानो घोडा दौडाएर घोडे जात्रा मनाइएको छ।
अब बाँकी समाचार।
नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा दुई पटक पुगेका कुलमान घिसिङ सफल प्रशासकीय व्यक्तिको रूपमा चिनिन्छन्। आफ्नो कामले जनतामाझ लोकप्रिय बनेका उनै घिसिङले अब प्रशासनपछिको यात्रा राजनीतितर्फ मोडिएला। एक रिपोर्ट।
कुलमान घिसिङ अब यो केवल एउटा नाम र व्यक्ति मात्रै रहेनन्। आफ्नो कामले पाएको सफलतापछि लोकप्रिय बनेका कुलमान नागरिकको आश र भरोसा त बनेका छन् नै, जनतासँग भावना जोडिएको पात्र समेत बनेका छन्। त्यसै पनि जनतामाझ लोकप्रिय रहेका कुलमानलाई अहिले सरकारले गरेको व्यवहारले नागरिकको थप समर्थन मिल्दा उनको छवि जनप्रख्यात र उच्च बनिरहेको छ। जुन प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्बहाली गर्नुपर्ने भन्दै कानुनी उल्झनमा अल्झिएका घिसिङलाई राजनीतिक बाटो अँगाल्न पर्याप्त छ। यही जनसमर्थनलाई बुझेको माओवादीले कुलमानलाई पहिलेदेखि नै ब्रान्डिङ गरिरहेको छ। स्थानीय तहदेखि सङ्घको चुनावी अभियानमा कुलमानकै तस्बिर राखेर प्रचार गरेको माओवादीले लोड सेडिङ हटाएको श्रेय पनि पार्टीले नै लिने गरेको छ।
मान्छेको क्रेडिबिलिटी पनि हेर्नु पर्यो। कुलमानलाई नियुक्ति कसले गरेको थियो? त्यति बेला कुलमानलाई कसले खोजेर ल्यायो र त्यो नियुक्ति गरेर जिम्मेवारी कसले दिएको थियो? 18 घन्टाको लोड सेडिङ जिरोमा झार्ने, भदौको 29 गते नियुक्ति भएको, कार्तिकको 23 गतेदेखि 22 गतेदेखि उपत्यका र पाँच खालमा लोड सेडिङ अन्त्य भयो। फागुनको 18 गतेदेखि देशव्यापी अन्त भएको।
नयाँ नयाँ अनुहारहरू राजनीतिक विकल्प बनेर आइरहँदा कुलमान जस्ता व्यक्ति राजनीतिमा आउनुपर्छ भन्ने आवाज ठुलै छ। कुलमानको ख्याति यतिसम्म बढेको छ कि उनी गणतन्त्रवादी दलका साथै राजावादी दलको पनि साझा व्यक्ति बनेका छन्। राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि उनलाई अपनत्व गरिरहेको छ। कुलमान राप्रपाबाट गृहमन्त्री बनिसकेका बुद्धिमान तामाङका ज्वाइँ र राप्रपा धादिङको उपाध्यक्ष रहेकी दिपा तामाङकी श्रीमान हुन्। यसअघिको निर्वाचनमा काठमाडौँ 3बाट चुनाव लड्न खोजेका उनलाई अहिले राजावादी र गणतन्त्रवादीले साझा मुद्दा बनाउँदा उनको लोकप्रियताले राजनीतिमा आकर्षित गर्न सक्ने सम्भावना पनि छ।
उहाँ स्वयं राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नेता, पूर्व गृहमन्त्री बुद्धिमान तामाङको ज्वाइँ हुनुहुन्छ कुलमान घिसिङ। र कुलमान घिसिङको उहाँ श्रीमती अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको नगर उपाध्यक्ष हुनुहुन्छ, हैन? अब तर एउटा काम गर्ने मान्छे हो कुलमान घिसिङ चाहिँ स्वतन्त्र हुनुहुन्छ, कुनै पार्टीमा हुनुहुन्न।
उनी जस्तै चर्चित व्यक्तिहरू राजनीतिमा लागेका मात्रै छैनन्, स्थापित पनि भएका छन्। पत्रकारिताबाट चर्चामा आएका रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिका साथै दुई पटक गृहमन्त्री समेत बनिसकेका छन्। त्यस्तै अभियन्ताबाट जनतामा चिनिएका ज्ञानेन्द्र शाही राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्तासँगै प्रतिनिधि सभामा सांसद छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन पनि यसैको एक उदाहरण हुन्। प्रहरी सङ्गठनमा रहँदा गरेको कामले नाम कमाएका सर्वेन्द्र खनालले पनि राजनीतिक बाटो रोजे भने कलाकारिताबाट रेखा थापा राजनीतिमा सक्रिय छिन्। कुलमान जस्तै चर्चित व्यक्तिको गन्तव्य राजनीति नै हुँदा घिसिङको आगामी पथ पनि राजनीति नै हुन सक्छ। विद्युत प्राधिकरणलाई एउटा नयाँ उचाइमा पुर्याएपछि कुलमानप्रति आम नागरिकको आश र भरोसा उच्च छ। अहिलेका राजनीतिक नेतृत्वबाट जनता आजित भइरहेको अवस्थामा कुलमान आशाको केन्द्र बनेका छन्। यस्तो अवस्थामा आफ्नो काममा चर्चा बटुलेकाहरूले समाउने बाटो नै राजनीतिक भएकाले कुलमान पनि अब देश निर्माणको अभियानमा जुटे भने राजनीतिमा आउने सम्भावना बलियो देखिन्छ। तर उनी कुन दलबाट राजनीतिमा सक्रिय हुन्छन् भन्ने विषय चासोमा छ।
सहकारी ठगी प्रकरणमा पक्राउ परेपछि पार्टी राजनीतिमा निष्क्रिय रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक सभापति रवि लामिछाने अब भने फेरि राजनीतिमा कमब्याक गर्ने तयारीमा छन्। लामो समयको हिरासत बसाई र 4 जिल्ला अदालतको मुद्दा केही हल्का भएपछि उनले मूल राजनीतिमा सक्रियता देखाउने तयारी थालेका हुन्। तर पछिल्लो घटनाक्रममा राजावादी र गणतन्त्रवादी बीचको वार उत्कर्षमा हुँदा केही समय पर्ख र हेरको अवस्थामा देखिन्छन्। उनी वर्तमान अवस्था कता ढल्किन्छ त्यही अनुसार कदम चाल्ने रणनीतिमा देखिन्छन्। एक रिपोर्ट।
विगत 5 महिनादेखि नेपाली राजनीतिमा निष्क्रिय जस्तै बनेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले अब भने पार्टीमा सक्रिय हुने तयारी थालेका छन्। सहकारी ठगी प्रकरणमा गत कार्तिक 2 गते पक्राउ परे पश्चात उनी राजनीतिमा निष्क्रिय जस्तै बनेका थिए। लामिछानेमाथि सहकारी ठगी प्रकरणमा 5 जिल्लामा उजुरी परे पनि 4 जिल्लामा भने मुद्दा चलिसकेको छ। अझै पर्सामा भने मुद्दा दर्ता हुन सकेको छैन। मुद्दा दायर भएका चारवटै अदालतले धरोटीमा छोडेपछि लामिछाने पार्टीमा फर्कने बाटो खुलेको हो।
मुद्दा चल्दा चल्दैको अवस्थामा पनि पार्टी सम्हाल्न उनलाई कानुनी र राजनीतिक रूपमा समस्या थिएन। यद्यपि जिल्ला अदालतहरूको फैसला विरुद्ध पुनरावेदन गर्ने चटारो र पर्सामा मुद्दा दर्ता हुने प्रतीक्षामा उनले पार्टी नेतृत्व सम्हाल्न हतारो गरेका थिएनन्। उनले पहिलो चरणमा सबै जिल्ला अदालतको तारिख बुझेका छन्। रविले कास्की, बुटवल र काठमाडौँका जिल्ला अदालतले गरेका धरौटी आदेश विरुद्ध पुनरावेदन समेत गरिसकेका छन्। अब चितवन जिल्ला अदालतको आदेश विरुद्ध पनि पुनरावेदन गर्ने तयारीमा उनी छन्। यता सरकारले पर्सामा तत्काल रवि विरुद्ध मुद्दाको कुनै सुरसार नगरेपछि उनी पार्टी राजनीतिमा फर्किन लागेका हुन्। चारवटा जिल्ला अदालतले धरौटीमा छोडिसकेकाले सरकार पर्सामा मुद्दा चलाउन हच्किएको देखिन्छ। पर्सामा रवि जेल जाने प्रमाण नभएको र यहाँ पनि अन्य जिल्लामा जस्तै कर्मकाण्डी मात्र हुने भएकाले सरकार पछि हटेको देखिन्छ। यसले रासोपाका नेता तथा कार्यकर्ताहरूमा केही राहत मिलेको देखिन्छ भने आफूलाई युवा भन्दै 25 वर्षदेखि राजनीति गरेका गगन थापा जस्ता नेताभन्दा 25 महिनामा राजनीतिमा आएका लामिछाने सफल राजनीतिज्ञ भएको दावी रासोपाका नेताहरूको छ। उनीहरूले गगन जस्ता नेताहरूले 25 वर्षमा एउटा पनि युवा नेता जन्माउन नसकेको तर लामिछानेले आफू जस्ता 10 जना नयाँ अनुहार 25 महिनामै जन्माएको उनी दावी गर्छन्।
यो देशको लागि गगन थापा भन्दा सफल राजनीतिज्ञ 25 महिनामै रवि लामिछाने भइसक्यो। 25 वर्ष युवाको पगडी लिएर राजनीति गर्दै गर्दा उहाँले जन्माएको अरू युवा राजनीतिज्ञ को हो? कोही सम्झिन सक्नुहुन्छ नाम? कोही पनि छैन। केवल आफ्नो लागि राजनीति गर्नुभयो। तर रवि लामिछानेले आफू आएको 25 महिनामा 10 जना अनुहार देशको लागि उभ्याएर देखाइदिनु भयो।
रासोपा सचिवालय बैठकले चाँडै केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय गरिसकेको छ। बैठकले डीपी अर्यालको कार्यवाहक भूमिका निष्क्रिय बनाउने र उपसभापतिकै पूर्ववत भूमिकामा फर्काउने तयारी गरेको देखिन्छ। यसपछि मात्रै रवि फर्कने ढोका खुल्नेछ। रविको हिरासत बसाई लम्बिएपछि रासोपाले उपसभापति अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको थियो। लामिछानेको पछिल्लो सक्रियताले उनको आगामी रणनीति सरकार विरोधी आन्दोलन, लोकप्रियता पुनर्जागरण र पार्टी विस्तारमा केन्द्रित रहेको देखाउँछ। उनी कानुनी र राजनीतिक चुनौतीलाई अवसरमा बदल्न प्रयासरत छन्, तर यो रणनीति सफल हुने वा नहुने कुरा उनको मुद्दाको नतिजा र जनमतको साथमा निर्भर रहन्छ। छोटो समयमा उदाएको रासोपाका लागि विगतमा सरकारमा जाने गरेको निर्णयले पनि केही धक्का लागेको देखिन्छ। राजनीतिक विश्लेषकहरू रासोपा हतारमा कुनै एजेन्डा र योजना बिना नै बारम्बार सरकारमा जानु नै सबैभन्दा ठूलो गल्ती भएको टिप्पणी गर्छन्।
सरकारको एउटा भनौँ न पोलिसी भिजन कहिलेसम्म जाने, एजेन्डा के हो, नागरिकलाई के दिने भन्ने खालको जुन एउटा भिजन र मिसनका साथ उनीहरूले जुन खालको एउटा पोलिसी उनीहरूसँग थियो त्यो पोलिसी नबनाइकन उनीहरू ऱ्यान्डमली सरकारमा गए कि हेर्नु, त्यो ऱ्यान्डमली तपाईँको सरकारमा जानु हतार गर्नु भनेको कुरा के देखिन्छ भने राज्यमा गइसके पछाडि त भनौँ न त्यही सहकारीको इस्युकै तपाईँको त्यही फाइलहरूलाई भनौँ न त्यो फाइलहरूलाई नै तपाईँको चाहिँ के भन्दाखेरि पेन्डिङ गर्न सकिन्छ कि, त्यो फाइलहरूलाई नै तपाईँको लुकाउन सकिन्छ कि भन्ने रूपमा स्वयं रवि लामिछाने पनि हतार गरेको देखिन्छ होइन।
रवि नेतृत्वमा फर्किएपछि राजावादी आन्दोलनप्रति रासोपाले कस्तो नीति अङ्गीकार गर्छ भन्ने धेरैलाई चासो छ। राजसंस्था समर्थकहरूले उनीप्रति आशाको नजरले हेरिरहेका छन्। राजाको पक्षमा रवि केही लचक देखिए पनि पार्टीभित्र अन्य नेताहरू त्यो पक्षमा नदेखिँदा अझै राजतन्त्रका विषयमा पार्टीले स्पष्ट धारणा सार्वजनिक गर्न सकेको छैन। पार्टीभित्रै दुई धार देखिएकै कारण पनि रवि यस विषयमा खुल्न चाहेका छैनन्। शुक्रबार पाटन उच्च अदालतमा पुनरावेदनका लागि पुगेका उनले पत्रकारहरूसँग संक्षिप्त कुराकानी गरेका थिए। त्यस क्रममा उनले एउटा अर्थपूर्ण वाक्य बोले, get ready for the revolution, क्रान्तिका लागि तयार रहौँ भनेका थिए। उनको यो एक अभिव्यक्तिले धेरै अर्थ र सन्देश प्रवाह गरेको छ। उनको यो अभिव्यक्तिलाई विभिन्न ढङ्गले अर्थ्याउन खोजिएको छ। कतिले रासोपा आफै सडकमा उत्रन सक्ने अनुमान गरेका छन् त कतिले राजावादीसँग हात मिलाएर व्यवस्था परिवर्तनको पक्षमा उभिने समेत अड्कल काटेका छन्। तर रासोपाले यस विषयमा कुनै पनि आधिकारिक धारणा व्यक्त गरेको छैन। अब रविको आगमनसँगै नेपाली राजनीतिमा केही हलचल आउन सक्ने सम्भावना भने देखिएको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापाको रिपोर्ट।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि योहो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। म्यानमार र थाइल्यान्डमा गएको शक्तिशाली भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 1000 बढी पुगेको छ। शुक्रबार म्यानमारमा आएको शक्तिशाली भूकम्पले त्यहाँ ठूलो भौतिक क्षति पुगेको हो। एक रिपोर्ट।
म्यानमार र थाइल्याण्डमा गएको शक्तिशाली भूकम्पमा परी ज्यान गुमाउनेको संख्या बढ्दो छ। शुक्रबार म्यानमारमा 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। भूकम्पले म्यानमार र सीमावर्ती थाइल्याण्ड सहितका देशमा क्षति पुर्याएको थियो। भूकम्पको पराकम्प आउने क्रम जारी रहँदा त्यहाँका नागरिकहरू त्रसित अवस्थामा छन्। अहिलेसम्म मृतकको संख्या 1000 नागिसकेको छ भने 2300 भन्दा धेरै घाइते भएको अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। भत्किएका भवनहरूमा फँसेकाहरूको खोजी र उद्धार कार्य निरन्तर जारी छ। भूकम्पले म्यानमारमा भवन, पुल, सडक भत्किएका छन्। गगनचुम्बी भवन भत्किँदा फँसेकाहरूको जीवितै उद्धारको पर्खाइमा आफन्तहरू भग्नावशेषमा आँखा डुलाइरहेका छन्। थाइल्याण्डको बैंककका अधिकारीहरूले भत्किएको अग्लो भवनको भग्नावशेष मुनि कम्तीमा 15 जना जीवित रहेको र 100 जना अझै बेपत्ता रहेको बताइरहेका छन्। प्रभावित देशहरूले सहयोगका लागि अपील समेत गरेका छन्। अमेरिकी भौगर्भिक संरक्षण निकाय USGS का अनुसार भूकम्पको केन्द्रबिन्दु सांघाई सहरबाट 16 किलोमिटर टाढा रहेको थियो। उक्त भूकम्प जमिनभन्दा 10 किलोमिटर तल उत्पन्न भएको USGSले जनाएको छ। साथै केन्द्रबिन्दुभन्दा सयौं किलोमिटर टाढा थाइल्याण्डको राजधानी बैंककमा एउटा निर्माणाधीन बहुतले भवन भत्किँदा 70 जना मजदुरहरू हराइरहेको अधिकारीहरूले बताएका छन्। म्यानमारमा सैन्य सरकारले राजधानी नेपिडो सहित देशका 6वटा सहरमा संकटकाल घोषणा गरेको स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। पहिलो भूकम्प गएको 12 मिनेटपछि फेरि त्यहाँ अर्को 6.7 म्याग्निच्युडको भूकम्प गएको USGSले जनाएको छ। केन्द्रबिन्दु नजिकै लगभग 15 लाख मानिसहरू बसोबास गर्दछन्। म्यानमारका सैन्य शासकहरूले मानिसहरूलाई रगत र चिकित्सा सामग्री दान गर्न आग्रह गरिरहेका छन्। छिमेकी देशहरू चीन र भारतले सहयोग सामग्री पठाउन थालिसकेका छन्। भारतले मानवीय सहायताका लागि हवाई मार्गबाट सहयोग पठाएको भारतीय विदेश मन्त्रीले शनिबार बताएका छन्। भूकम्पले व्यापक क्षति पुर्याएपछि म्यानमारको सैनिक नेतृत्वप्रति वफादार सरकारले सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायसँग अपील गरेको थियो। विगतका सैन्य सरकार ठूला प्राकृतिक विपत्तिमा पनि विदेशी सहायता स्वीकार नगर्ने गरे पनि शुक्रबारको भूकम्पपछि तत्काल अन्तर्राष्ट्रिय सहायताका लागि असाधारण दुर्लभ अपील जारी गर्नुले म्यानमारमा व्यापक मानवीय तथा भौतिक संरचनाको क्षति भएको अनुमान गर्न सकिन्छ। भारतीय विदेश मन्त्री एस जयशंकरले C-130 सैन्य परिवहन विमानबाट हाइजेनिक किट, कम्बल, खाद्यान्नका सामग्री र अन्य आवश्यक सामग्रीहरू लिएर पठाएको जानकारी दिएका छन्। यता शक्ति राष्ट्र अमेरिकाले पनि सहयोगको वचन दिएको छ। युद्धग्रस्त म्यानमारका लागि नयाँ दुःख थपिएको छ। सबैभन्दा ठूलो क्षति सीमापारी सयौं माइल टाढा म्यानमारमा भएको छ। त्यहाँ ठूलो विपत्तिको सामना गर्न बाध्य रहेका छन्। भूकम्प म्यानमारको दोस्रो सबैभन्दा बढी जनसंख्या भएको सहर मण्डले नजिकै गएको थियो। त्यहाँ ऐतिहासिक मन्दिर परिसर र दरबारहरू छन्। अहिलेसम्मको तथ्याङ्क हेर्दा थाइल्याण्डमा भन्दा म्यानमारमा बढी भूकम्प गएको छ। सन् 1930 देखि 1956 सम्म साङ्घाई फल्टको छेउछाउमा 6वटा ठूला भूकम्पहरू गइसकेका छन्। उक्त फल्ट म्यानमारको मध्य भागमा रहेको सञ्चार संस्था एएफपीले USGAलाई उद्धृत गर्दै। अब पालो खेलकुद समाचारको। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले हात पारेको छ। आज सिद्धार्थ क्रिकेट रंगशालामा भएको फाइनल खेलमा पुलिस 6 विकेटले विजयी भएको हो। नेपाल आर्मी क्लबले दिएको 155 रनको लक्ष्य पछ्याएको पुलिसले 25 ओभरमा 2 बलमा 4 विकेट गुमाएर फेटायो। पुलिसका लागि कुशल भुर्तेलले सबैभन्दा धेरै 61 रन बनाए। त्यसअघि रूपन्देहीको सिद्धार्थ क्रिकेट रंगशालामा टस हारेर ब्याटिङ गरेको पुलिस 43 ओभरमा 154 रनमा अल आउट भयो। आर्मीका लागि बशीर अहमदले नकआउट 86 रन बनाए। त्यस्तै कप्तान विनोद भण्डारीले 29 र विवेक यादवले 11 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कको रन जोड्न सकेनन्। आजको जितसँगै प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले 3 पटक र आर्मीले 1 पटक उपाधि जितेको छ। प्रतियोगितामा 3 विभागीय र 7 प्रदेश गरी 10 टोली सहभागी थिए।
खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। राजावादीको हिंसात्मक आन्दोलनको चौतर्फी आलोचना, घटनामा संलग्न 110 बढी नियन्त्रणमा, फरार दुर्गा प्रसाई अझै पक्राउ पर्न सकेनन्, पक्राउ परेकालाई मुद्दा चलाउने तयारी।
आन्दोलनले हिंसाको रूप लिएपछि पूर्व राजा चौतर्फी दबावमा, विध्वंसका मुख्य कारक नै ज्ञानेन्द्र भएको गणतन्त्रवादीको आरोप। महानगरले समेत 7 लाख बढी जरिमाना तिराउँदै।
घोडे जात्रामा नेपाली सेनाको टोडी खेलमा कला कौशल, राष्ट्रपति प्रधानमन्त्री लगायत उच्च पदस्थद्वारा अवलोकन। ललितपुरमा पनि कालो घोडा दौडाएर घोडे जात्रा पर्व मनाइयो।
म्यानमार र थाइल्यान्डमा गएको शक्तिशाली भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 1000 नाग्यो, 100 बढी बेपत्ता। अन्तर्राष्ट्रिय सहयोगका लागि सैन्य सरकारको अपिल।
र प्रधानमन्त्री एक दिवसीय क्रिकेटको उपाधि नेपाल पुलिस क्लबलाई, जितका लागि कुशल भुर्तेलको सबैभन्दा धेरै 61 रनको योगदान, आर्मी 6 विकेटले पराजित। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।